अब चाहिँ वासस्थान यतै छ है आजको, र साथीहरू पनि आउँदैछ। अनि आज चाहिँ हामी यहाँनिर बस्नेछौँ। कति होला हो?
हामी 45 मिनट भयो।
45 भयो नापेर 2 मिनट पनि भयो।
उनीहरू त भयो नि त, भाइहरू त भयो।
बस्ने ठाउँ जतासुकै रहेछ, जहाँदेखि त्यही बस्नु मन लागिरहेको छ, तर मेन्टली चाहिँ रिल्याक्स फिल भयो आइपुगेर।
एकदम रिल्याक्स, अहिले रिल्याक्स है। यो अहिलेको हाम्रो डिनर केटाहरूले खाँदैछ सब्जी भात, एकदम सब्जी भात, किनकि भोलि पूजा गर्नुपर्छ हामी है।
अब यो चाहिँ खाना साह्रो पऱ्यो, गर्दिनँ ल,
र सब्जी भात सबले यहाँ दिँदैछ।
गएर खानुपर्छ नि।
अम्बो,
यहाँ
केसमा हालिदिनु भयो?
तल्लो फेदी पुगिसकेको छौँ। यहाँ बाहिर छ, यहाँनिर चाहिँ ट्याक्सी स्ट्यान्डहरू, मतलब यो स्टप। अन्त यहाँनिर चाहिँ अब हामी टिमहरू अब यहाँ चाहिँ अब झन्डै हामीलाई यहाँ स्क्यानर चल्छ। ए यसो अझ हामी 1 घन्टा चाहिँ यहाँबाट माथि कति टाइम लाग्छ बहिनी? ए यहाँ जस्तै अब त्यो अघि भाइले भने नि बत्ती बोलिरहेको, कति टाइम लाग्छ? ए मतलब किलोमिटर
टाइम कति लाग्छ?
चाहिँ 2 किलोमिटर। ल यहाँ भाइ हुनुहुँदो रहेछ, यहाँ हाम्रो गाइजहरू पनि छ। अब यहाँ एकछिन चाहिँ इन्टरनेट चलाउने है, अन्त चाहिँ उकालो जाने।
सक्यो।
ल थापाजी पनि छ यहाँनिर, एकदम बिचरा कस्तो छ अब त्यो उकालो हिँड्नुपर्छ भन्दा कस्तो लागिरहेछ हौ?
होइन, एकदम मलाई त ऊर्जा आइरहेको छ।
ऊर्जा नै छ है, मतलब त्यो हरेस खानु भएको छैन नि।
छैन।
झन्डै हाम्रो टुर चाहिँ कति घन्टाको भएछ हौ? यो हाम्रो सञ्जीव दालाई अन्दाज हुन्छ नि, झन् बिहान कति
हामी फेरिबाट 7 बजी।
11 घन्टा भयो है, 11 आवर्सको जर्नी र पनि अब पुग्नु डल्लै नै छ।
अब हाम्रो लास्ट तल्लो फेदीसम्म पुग्नु लागि अझै बाई फुट चाहिँ हामी अझै अब 1.5 घन्टा चाहिँ जानुपर्छ।
अझै अब माथिल्लो फेरि 1.5 घन्टा
त्यहाँ गएर हामी नाइट स्टे गर्छौँ। त्यहाँबाट भोलि फेरि हामी 2.5 घन्टादेखि 3 घन्टा हिँड्दा चाहिँ माथि टक्कै पाथीभरा देवीको दर्शन हुन्छ।
दर्शन हुन्छ। अहो भनेपछि अब अझै धेरै यात्रा नै छ हाम्रो, लगभग 3.5-4 घन्टाको यात्रा छ।
यहाँको यहाँ हो।
ल अहिलेसम्मको यस्तो छ। यहाँ हाम्रो केटा के के छ भनाइ, अब कस्तो
अब एकछिन रेस्ट गरेर चियासा खाएर एकछिन रिफ्रेस भएर अब उकालो हिँड्नुपर्छ।
उकालो हिँड्नुपर्छ है, मतलब त्यो त त्यो माथि डाँडा देख्दाखेरि जोसै छ, त्यो उकालो हिँड्नुपर्छ भन्ने उयो छैन है।
जसै छ त्यस्तो छैन कि त्यो इन the process त्यो है, पार्ट अफ the journey हो। त्यस्तो के कष्ट छैन, अब राम्रो कुरा देख्नुको लागि
ओके ओके,
ए राइडरहरूलाई सोधौँ न, बाइक कुदाउने।
होइन।
बाइक राइडर
होइन बाइकर बोइसहरूलाई चाहिँ के छ अनुभव, कस्तो भयो बाइकर बोइसको चाहिँ कस्तो रह्यो?
मजा आयो त, दामी भइदियो हो राइड त, मलाई त मनपर्छ हो, दामी नै भइदियो।
बस्नु न के हो
भाइको कतिपल्ट भयो योसँग यहाँ?
मेरो 3 पल्ट त।
3पल्ट है।
हजुर।
हाम्रो यहाँ पनि हुन्छ दिपराज साथीको, कतिपल्ट भयो दिपराज साथीको यहाँ आउनु?
मेरो त यो फर्स्ट टाइम होइन,
फर्स्ट टाइम है। भनेपछि हामी यहाँ धेरै रहेछौँ फर्स्ट टाइम आउनेहरू। यहाँ लगातार आउने चाहिँ एकजना भयो यहाँ प्रशान्त लामा भयो, यहाँ हाम्रो रोहित भाइ, अन्त एकजना यहाँ हुनुहुन्छ, उहाँ चाहिँ आउनु भएको छ। र अन्य 8जना चाहिँ उयो के अरे फर्स्ट टाइम। र एकदम खुसी पनि छौँ, एक्साइटेड पनि छौँ है। त्यही छ एउटा सानसानो यो मेमोरिजको लागि चाहिँ हामीले जस्ट हाम्रो युट्युब च्यानलमा हालौँ भनेर चाहिँ हामीले ब्लग बनाएर ल है गाइसहरू हेर्दै गर्नु।
8:30 बज्यो र हाम्रो चाहिँ अब चाहिँ वासस्थान यतै छ है आजको, र साथीहरू पनि आउँदैछ। अनि आज चाहिँ हामी यहाँनिर बस्नेछौँ र बसेर चाहिँ भोलि फेरि बिहान जानेछौँ है। यो आयो माथिल्लो फेदी, यहाँबाट चाहिँ हामी जानेछौँ। यो हाम्रो दार्जिलिङ होटल, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ बुकिङ छ हाम्रो रुम, होटल सबै केटाहरू अघि आएर बसिसकेको छ है। हो आमा, कति होला हो?
हामी 45 मिनट भयो।
45 भयो नापेर 2 मिनट पनि भयो,
उनीहरू त भयो नि त, भाइहरू त भयो नि त।
2 मिनट पनि भएको छैन।
अफिस 2 मिनटमा हुनु
ल
खै सामान त
ल आइपुग्यो अरू केटाहरू। आज हाम्रो यात्रा यतै छ है। ऊ गुरुङ बाउ पनि आयो।
बस्ने ठाउँ चाहिँ यहाँ फिक्स हो।
त्यति हिँड्नु त्यहाँको भिड हुँदैन होला अहिले के हो?
यहाँ छ हाम्रो आजको वासस्थान चाहिँ। व्यवस्था एकदमै राम्रो छ। कति गल्यो?
गर्नु चाहिँ गल्यो फिजिकली है, जहाँदेखि बस्ने ठाउँ जतासुकै रहेछ, जहाँदेखि त्यही बस्नु मन लागिरहेको छ, तर मेन्टली चाहिँ रिल्याक्स फिल भयो आइपुगेर।
हजुर, एकदम रिल्याक्स, अहिले रिल्याक्स है।
रिल्याक्स अब आइपुग्यो, रेस्ट गर्ने।
कतिको थाकियो, कतिको थाकेको अनुभव भइरहेछ?
त्यस्तो होइन, हिँड्दाखेरि चाहिँ अलिकति अहिले ओभरअल हेर्दा चाहिँ ठिकै हो, त्यो केही पनि होइन। 1 घन्टाको वक हो, मेटीहरू 10 मिनट।
अब एकछिन बसी बसी त्यो थकान मेटिहाल्छ है।
अच्छा, अब पहिलो कुरो चाहिँ यहाँनिर हामीले यहाँ के अरे
खाँदा चरर गर्छ नि, चरर गर्छ, तर घिनलाग्दो खालको फिल आउँछ नि खाइसकेर, कस्तो गनाउने।
यो अहिलेको हाम्रो डिनर केटाहरूले खाँदैछ, सब्जी भात, एकदम सब्जी भात, किनकि भोलि पूजा गर्नुपर्छ हामी है।
अब यो चाहिँ सर खाएर खाना साह्रो पऱ्यो, सर घर गएर चाहिँ अलिकति
त सब्जी भात सबले यहाँ लिँदैछ।
गएर खानुपर्छ नि।
अम्बो हेर कुकरको खुवाइ खतरा छ।
एक
र समयको अहिले 2 बज्यो है। यहाँ हाम्रो भाइ ल उठौँ है, उठौँ है। यहाँ हाम्रो मेन हाम्रो कन्भेनर आजको। हजुर
ल एक शब्द भनिहाल्नु तपाईँले। ओछ्यान लु कस्तो फिल भइरहेछ अलिकति?
बिहानको 2 बजी रेला गर्छ अन्त। आम्मा ल अब के हो, उठ्नु
के नसुतेको?
जाँदै गर, हामी आउँछौँ अहिले 7 बजीतिर दुई भाइ।
3 बजी ठिकै हुन्छ हौ टाइम।
त्यही त। खै त कोही त उठेकै छैन अन्त। खै हेलो लु न अन्त उठौँ न। उता उठेछ नि हौ।
दाइले साहित्य हेर्दैछ कति बजी हिँड्नु भनेर। साहित्य हेर्दैछ
कति कति बजी हिँड्दा ठिक होला? 7?
माथि हामी छिटो गरेर म्याडमहरू त उठेको हुनु पऱ्यो माथि।
माथि बोलाउँदैछ।
माथि अब जो हामी भेट्न छौँ म्याडम।
यस्तो छ रुम हाम्रो। हो अब चाहिँ हामी तयारी हुनुपर्छ, हामी पनि सबैजना तयारी हुँदैछ।